भोलि बिहान 7 बजेबाट हाम्रो खेलहरू सुरुवात हुनेछ। भोलि बिहान ठिक 7:30 बजेबाट 3000 मिटरको
मैदानी त फेरि
3000 मिटरको छात्र छात्राको दौड सुरु हुने हुँदा सम्पूर्ण यो प्रतियोगितामा सहभागी हुन आउनुभएका खेल शिक्षकजीहरूले आफ्नो खेलाडीलाई ठिक 7 बजे समयमै यो मैदानमा
सिद्धिआयो। सिद्धिहाल्यो नि।
बस्दा सबै बाहिर बसिरहेछन्, यिनीहरू बस्दै सबै बाहिर भित्र बस्नलाई
3000 मिटरका छात्र छात्रालाई उपस्थित गराइदिनु हुन अनुरोध गर्दछौँ। र त्यस्तै गरी अब सम्पन्न भइसकेको खेलहरूको मेडल तथा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। कबड्डी, लङ जम्प, ट्रिपल जम्प र 400 मिटरको खेल सकिसकेको हुँदा मेडल तथा प्रमाणपत्रको लागि छात्र छात्रालाई यो स्टेजको अगाडि लाइनमा आइदिनु हुन अनुरोध गर्दछौँ।
त्यो त होइन, सुई कहाँ सुई गयो।
बल
कबड्डी छात्र छात्रा, लङ
कति पुर्यायो?
14-7।
जम्प छात्र छात्रा, ट्रिपल जम्प छात्र छात्रा, 400 मिटर छात्र छात्राको खेल
14।
त्यही सर्भिसले त्यसैले एउटै सर्भिस
समापन भइसकेको हुँदा मेडल र प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको हुँदा खेलाडीहरूलाई यो मञ्चको अगाडि लाइनमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
लट्टा हेर्ने हो।
सेटमा होइन, बङ्गो
बङ्गो सेटमा पनि मैले गर्नु
भोलि बिहान ठिक 7:30 बजेबाट हाम्रो 3000 मिटरको दौड सुरु हुन्छ। तपाईँहरूले आफ्नो खेलाडीलाई 7 बजे समयमै यो मैदानमा उपस्थित गराइदिनु हुन अनुरोध गर्दछौँ। भोलि बिहान ठिक 7 बजे 3000 मिटर दौडमा भाग लिने छात्र छात्रालाई यो मैदानमा 7 बजे उपस्थित गराइदिनु होला र 7:30 बजे हाम्रो 3000 मिटरको
ल यो बिग्रियो कोच चेन्ज भएपछि अब फर्मेट पनि अर्को भयो।
नर्मल भयो नि।
दौड सुरु हुने खेलाडीहरूले यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहे,
अहिले त्यत्रो राम्रो गेम भएको यार,
हो जित्छन् भन्ने नै जस्तो थियो
जानकारी गराएँ। र अब हाम्रो मेडल र प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ।
16 सेटमा लान्छु भने
कबड्डी छात्र छात्रा, लङ जम्प छात्र छात्रा, ट्रिपल जम्प छात्र छात्रा र 400 मिटर दौड छात्र छात्रा खेल सम्पन्न भइसकेको हुँदा उक्त खेलमा सहभागी भएर विजयी बन्नुहुने खेलाडीहरूलाई यो मञ्चको अगाडि लाइनमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ।
लाग्यो।
र उक्त खेलहरूको मेडल र प्रमाणपत्र उपलब्ध गराइदिनु हुन अफिसियल प्रेसका सरहरू
यो पनि बिग्रियो,
रिसाएर गर्छन्।
यहाँलाई अनुरोध गर्दछु।
ए चान्स भएछ,
स्वास्थ्यका लागि खेलकुद,
सर्कल बिगाऱ्यो।
उनीहरूको सर्कल एक चान्स आयो फेरि।
राष्ट्रका लागि खेलकुद भन्ने नारासहित सिद्धिचरण नगरपालिका स्थानीय उपराष्ट्रपति रवि सिंह खेलकुद प्रतियोगिता सिद्धिचरण नगरपालिका आफ्नो आवासनमा र सदरमुकाम गौतम आइडियाको संरक्षणको व्यवस्थापनमा सञ्चालन भइरहेको छ।
फेरि नेटतिरै हान्ने हो कि झारखण्डमा छोड्ने? ठुलो चान्स लाग्यो,
र आज तेस्रो दिनसम्म हामी आइपुगिसकेका छौँ र तेस्रो दिनमा
लाग्यो क्या। खेलाडीलाई उता जाऊ। कान समारेर पोइन्ट उता जान्छ।
भाग्नु कता भाग्नु त,
चार उता गएपछि फेरि यताबाट पोइन्ट ल्याउँछ अब।
फेरि यो चार यता आइपुग्यो भने यिनीहरूको त्यो गर्छ।
त्यही भएर त्यसलाई बाहिर अलिकति बाहिर तान्नुपर्छ भनेको क्या मैले। आफ्नो आफ्नो पोइन्ट आफ्नो आफ्नै तान्ने हो नि त।
बिहान 7:30 बजेबाट 3000 मिटरको दौड।
गयो उता।